अहिले चाहिँ म बुढा सुब्बा मन्दिरमा छु, यो धरानमा अवस्थित छ। र आज शनिबार भएर विशेष त आज दर्शनार्थीको घुइँचो छ यहाँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडिपट्टि दर्शनार्थीहरू। र तपाईँ बुढा सुब्बासम्म कसरी आउन सकिन्छ भन्ने लाग्छ भने धरानबाट तपाईँले त्यहाँ विभिन्न सवारी साधन पाइन्छ र सहजै आउन सकिन्छ र आफ्नो सवारी साधन छ भने पनि आउन सकिन्छ। र त्यहाँबाट ई रिक्साहरूमा आउन चाहनुहुन्छ भने 150 भाडा लाग्दो रहेछ र सहज छ आउनको लागि। यति बेला म दन्तकाली शक्तिपीठमा छु। यो पनि धरानमै रहेको छ र धरानभन्दा अलिकति केही उच्च भागमा छ यो। र यहाँ थोरै पत्रमा त बुढा सुब्बा छ र बुढा सुब्बा पश्चात हामी आएको। भित्र के छ हामी हेर्छौँ। अहिले म पिण्डेश्वर मन्दिरमा छु। यो पनि धरानमै अवस्थित छ। भर्खरै मात्र बुढा सुब्बा त्यस्तै गरेर दन्तकाली मन्दिर चाहिँ घुमेर आयौँ र अहिले यो हामी पिण्डेश्वरमा छौँ र यो पिण्डेश्वर देखिहाल्नुहुन्छ कस्तो छ। यहाँबाट पिण्डेश्वरको दृश्य हो यो। यतापट्टि पोखरी छ, पोखरी देख्न सकिन्छ र भित्र कस्तो छ अब हामी भित्र पनि हेर्छौँ, तपाईँहरूलाई देखाउँछौँ भित्र चाहिँ यसको कस्तो छ भनेर। अब तपाईँहरूलाई कौतूहल त लाग्न सक्ला, एकपटक हामी भित्र पनि छिर्छौँ। पिण्डेश्वर बाबा धाम भित्र यसको के छ हामी देखाउँछौँ। पोखरी र यहाँ चाहिँ हाँसहरू देख्न सक्नुहुन्छ पोखरीमा, रमाइलो दृश्य छ। यसो हेरेको दृश्य म पछाडि यसरी हेरेको छु। वाह रे वाह, कस्तो राम्रो देखाइदियो। हाँसको दाइ भानेको कि हाँसको दाइ भानेको कस्तो बेलामा दाइ भानेको। अब भर्खरै मात्र हामी धरानको बुढा सुब्बा, त्यस्तै गरेर दन्तकाली र पिण्डेश्वर तिनवटा मन्दिर चाहिँ हामी घुमेर आइसक्यौँ। र अब चाहिँ हामी यो धरानको सुन्दर नगरी सुन्दर दृश्य देख्न सक्छौँ। यहाँबाट धरानको सुन्दर दृश्य, सुन्दर नगरी धरानको दृश्य हामी राम्ररी देख्न सक्छौँ। र एकै दिनमा तिनवटा हामी मन्दिरहरू चाहिँ घुम्न सक्छौँ धरानमा आनन्दका साथ, र त्यति खर्च पनि हुँदैन, रमाइलो भ्रमण हुन्छ धरानमा।